ल विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ फेरि अर्को भिडियो क्लासमा। अब हामीले पढ्न जाँदैछौँ आज टेन्डर सिट, कस्ट सिट र टेन्डर सिट भनेको के हो त भन्नु होला भन्दा, कस्ट सिट भनेको कुनै पनि वस्तु उत्पादन गर्दाखेरि, कुनै पनि प्रडक्ट प्रडक्सन गर्दाखेरि म्यानुफ्याक्चरिङ कम्पनीले त्यो प्रडक्ट बनाउँदाखेरि टोटल कति खर्च लाग्यो त भन्ने कुरालाई चाहिँ हामीले कस्ट सिट भनिन्छ भने, टेन्डर सिट भनेको फ्युचरको कस्ट सिट टेन्डर सिटको रूपमा रहेको हुन्छ, फ्युचरको कस्ट सिट टेन्डर सिटको रूपमा रहेको हुन्छ। जस्तै हामीले 1000 युनिट वस्तु उत्पादन गर्दा, 1000 युनिट उत्पादन गर्दाखेरि आरएस 5 लाख लाग्यो भने टोटल, अब 500 युनिट उत्पादन गर्दाखेरि त्योभन्दा कम लाग्छ, बुझ्नुभयो नि। अब 500 युनिट उत्पादन गर्दाखेरि कति लाग्छ त? भइसकेको खर्चको आधारमा कस्ट सिट तयार गरिन्छ भने त्यही कस्ट सिटको आधारमा अब हामीले इस्टिमेट गर्ने एउटा सिटलाई चाहिँ के भनिन्छ त? टेन्डर सिट भनिन्छ। टेन्डर सिट पनि भन्न सकिन्छ यसलाई फलोइङ मन्थ कस्ट सिट पनि भन्न सकिन्छ, following year next year cost sheet पनि भन्न सकिन्छ, आउने इयरको कस्ट सिट पनि भन्न सकिन्छ यसलाई, टेन्डर सिटलाई, बुझ्नुभयो? यही नै हो। अब यसका फर्मेट फर्मुलाहरू ट्याक्कै त्यही कस्ट सिटको जस्तै हुन्छ। टेन्डर सिट बनाउनको लागि सुरुमा हामीले चाहिँ कस्ट सिट बनाउनु पर्ने हुन्छ। कस्ट सिट नबनाइकन टेन्डर सिट हाम्रो पोसिबल हुँदैन। कस्ट सिट बनाइसकेपछि बल्ल हामीले टेन्डर सिट बनाउने हो। कस्ट सिट बनाउनु पर्छ सुरुमा। कस्ट सिट कम्प्लिट गरिसकेपछि अब हाम्रो टेन्डर सिट हुने हो। अब यसमा चाहिँ कस्ट सिट पनि तयार गर्नुपर्ने हुन्छ, टेन्डर सिट पनि तयार गर्नुपर्ने हुन्छ। दुई खालको क्वेसन हुन्छ नि, एउटा कस्ट सिट मात्रै सोध्छ, कस्ट सिटको मात्रै 10 मार्क्स आउँछ भने एउटा कस्ट सिट र टेन्डर सिट दुइटै सोध्न सक्छ, दुइटै जोडेर 10 मार्क्स। कस्ट सिटको 3 देखि 4 मार्क्स आउन सक्छ, त्यस्तै टेन्डर सिटको चाहिँ 6 मार्क्स आउन सक्छ यहाँ। त्यही कारणले गर्दा कस्ट सिट मात्रै सोध्यो भने कस्ट सिट भित्रभित्र नि जानुपर्छ। जस्तै फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेडभित्र फ्याक्ट्रीसँग रिलेटेड विभिन्न खर्चहरू जानुपर्छ। Office and administrative overhead, office ओभरहेडसँग related भित्रभित्रको खर्चहरूमा हामी जानुपर्ने हुन्छ। सेलिङ ओभरहेडमा पनि भित्रभित्र जानुपर्ने हुन्छ भने टेन्डर सिट सहितको कस्ट सिट बनाउनु पऱ्यो भने ट्याक्क ट्याक्क हेडिङको मात्रै भ्यालु निकाल दिएको हुन्छ क्वेसन, त्यो मात्रै चढाउँदै हामी अगाडि बढ्नुपर्छ। यसको भित्रभित्र डिपली हामी भित्र छिर्नु पर्दैन। विद्यार्थी भाइ बहिनीहरू, अब मैले यहाँ टेन्डर सिटको फर्मेट बनाउन जाँदैछु। टेन्डर सिटको फर्मेट है, पार्टिकुलर आउँछ यहाँ, उता एमाउन्ट भयो, यता सुरुमा डाइरेक्ट सबै जोड्नुहोस्, त्यति भित्र जानु पर्दैन। डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियलको एमाउन्ट यहाँ लेख्ने, त्यस्तै डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेसको एमाउन्ट यहाँ लेख्ने, त्यस्तै अन्य विभिन्न डाइरेक्ट एक्सपेन्सेसहरू जोड्ने, डाइरेक्ट एक्सपेन्सेसहरू जोड्ने। यो सबै डाइरेक्ट एक्सपेन्सेसहरू जोडिसकेपछि अब के आउँछ त भाइ बहिनीहरू? सुरुमा हाम्रो आउँछ प्राइम कस्ट, बुझ्नुभयो? प्राइम कस्ट आउँछ। यो प्राइम कस्ट आइसकेपछि अब हामीले यसमा फ्याक्ट्री, प्राइम कस्ट सबै डाइरेक्ट जोडेपछि ओभरहेड टोटल तिनवटा हुन्छ, एउटा फ्याक्ट्री अथवा वर्क ओभरहेड, फ्याक्ट्री अरू work overhead, administrative and office and administrative overhead र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब यसमा सुरुमा अफिस ओभरहेड जोडौँ भाइ बहिनीहरू। अफिस ओभरहेड जोडिसके पछाडि फ्याक्ट्री कस्ट आउँछ यहाँ। यहाँ के आउँछ त? यो एमा आयो प्राइम कस्ट, बीमा आउँछ फ्याक्ट्री कस्ट, एड। अब यसमा फ्याक्ट्री पछाडि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्ने, office and ADM short form लेखेँ, administrative overhead, office and administrative overhead जोडिसकेपछि आउँछ अर्को कस्ट अफ प्रडक्सन आउँछ भाइ बहिनीहरू। सीमा आउँछ कस्ट अफ प्रडक्सन आउँछ है, कस्ट अफ प्रडक्सन आउँछ भाइ बहिनीहरू, कस्ट अफ प्रडक्सन। त्यस्तै अब यसमा हामीले के यहाँ जोड्नुपर्ने, अब अफिस ओभरहेड पछाडि अब selling and distribution overhead, selling and distribution overhead, selling and distribution overhead आउँछ। यो जोडिसकेपछि टोटल कस्ट आउँछ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडिसकेपछि टोटल कस्ट आउँछ। अब यसमा प्रोफिट जोडेपछि हाम्रो टेन्डर प्राइस अथवा कस्ट सिट आउँछ। प्रोफिट जोडेपछि हाम्रो बल्ल के आउँछ त भाइ बहिनीहरू? टेन्डर प्राइस आउँछ। प्रोफिट जोडिसकेपछि टेन्डर प्राइस, टेन्डर हो है यो, टेन्डर होइन, टेन्डर प्राइस आउँछ भाइ बहिनीहरू। टेन्डर प्राइस यहाँसम्म यो सकिन्छ। अब यसमा चाहिँ केही केही एजम्सनहरूको आधारमा चाहिँ हामीले टेन्डर सिट गर्नुपर्ने हुन्छ। यसको लागि त अब क्वेसनले दिएकै हुन्छ डाइरेक्ट, हामीलाई यति डाइरेक्टहरू क्वेसनले दिएकै हुन्छ। यसको यो निकाल्ने हाम्रो फर्मुला चाहिँ यो तिनवटा ओभरहेड छ नि, फ्याक्ट्री ओभरहेड अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। यो तिनवटा ओभरहेड निकाल्नको लागि चाहिँ हामीले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ, विशेष ध्यान दिनुपर्ने हुन्छ। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? अब यसको लागि चाहिँ एउटा एजम्सन छ। त्यो एजम्सन यदि क्वेसन साइलेन्ट भयो भने, if question is silent, we have to find out the factory overhead on the basis of direct wages, direct labour अथवा डाइरेक्ट वेजेसको बेसिसमा फ्याक्ट्री ओभरहेड हुन्छ। बुझ्नुभयो? यदि क्वेसनले यसको बेसिसमा निकाल, त्यसको बेसिसमा निकाल भनेर क्वेसनले भनेको छैन भने फ्याक्ट्री ओभरहेड चाहिँ के को बेसिसमा हुन्छ त भाइ बहिनीहरू? डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबरको बेसिसमा हुन्छ। एउटा ओभरहेड त्यसको सुरुको फ्याक्ट्री ओभरहेड त्यसको बेसिसमा हुन्छ। त्यस पछाडि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र सेलिङ ओभरहेड बचेको दुईवटा, यो दुईवटा ओभरहेड चाहिँ के को बेसिसमा हुन्छ त? फ्याक्ट्री कस्टको बेसिसमा हुन्छ। If the question is silent, यदि क्वेसन साइलेन्ट भयो भने फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबरको बेसिसमा हुन्छ भने अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दुईवटा चाहिँ के को बेसिसमा हुन्छ त? फ्याक्ट्री कस्टको बेसिसमा हुन्छ। बुझ्नुभयो? यो एजम्सन जान्नुभयो भने टेन्डर सिट केही पनि गाह्रो छैन। To complete the tender sheet, to finish the tender sheet, we must have idea about this. त्यसको लागि चाहिँ हामीलाई यो कुराको चाहिँ आइडिया हुनपर्ने हुन्छ। यसको आइडिया भएन भने चाहिँ हामीले टेन्डर सिट गर्न सक्दैनौँ विद्यार्थी भाइ बहिनीहरू। यही हो। फेरि एकचोटि भने, फ्याक्ट्री ओभरहेड के को बेसिसमा हुन्छ? डाइरेक्ट वेजेसको बेसिसमा हुन्छ। Office and administrative overhead, selling and distribution overhead चाहिँ फ्याक्ट्री कस्टको बेसिसमा हुन्छ। If the question is silent, यदि क्वेसनले तोकेरै भन्यो यसलाई यसको बेसिसमा गर, यसलाई यसको बेसिसमा गर भन्यो भने without any hesitation, without any confusion, we have to complete it on the basis is determined by the question. त्यस पछाडि चाहिँ हामीले क्वेसनले भने अनुसारै, क्वेसनले तोके अनुसारै हामीले गर्नुपर्ने हुन्छ। र यसको लागि सर्टेन केही फर्मुला म लेखाइदिन्छु। यो अघिको त्यही पर्सेन्ट निकाल्ने, अरू केही पनि छैन यसमा गाह्रो कुरा है। फर्मुला गरेपछि हामीले हिसाब गर्छौँ। फर्मुला सुरुमा पर्सेन्टेज अफ फ्याक्ट्रीलाई अर्को के पनि भन्छ त? वर्क ओभरहेड। यसको लागि के छ त भन्नु होला भन्दा फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड के को आधारमा निक्लिन्छ भनेको थियो? डाइरेक्ट वेजेस इन्टु 100। त्यस्तै अर्को रहेको छ पर्सेन्टेज अफ अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड। यसको लागि office overhead upon factory cost, यो फ्याक्ट्री कस्टको अन्डरमा निक्लिन्छ, फ्याक्ट्री कस्ट इन्टु 100। त्यस्तै अर्को रहेको छ percentage of selling and distribution overhead, selling overhead पनि के को बेसिसमा हुन्छ त? फ्याक्ट्री कस्टकै बेसिसमा हुन्छ, इन्टु 100। ल यही हो त्यो अघि मैले भनेको फर्मुला। यदि क्वेसन साइलेन्ट भयो भने पर्सेन्ट निकाल्नको लागि फ्याक्ट्री जे निकाल्ने हो त्यसलाई माथि लेख्ने, के को अन्डरमा निक्लिन्छ त फ्याक्ट्री ओभरहेड? डाइरेक्ट वेजेसको अन्डरमा निक्लिन्छ। ल अब हेर्नुहोस् त, त्यस्तै सेलिङ ओभरहेड के को अन्डरमा निक्लिन्छ त भन्नु होला भन्दा चाहिँ सेलिङ ओभरहेड चाहिँ फ्याक्ट्री कस्ट र अफिस ओभरहेड पनि फ्याक्ट्री कस्टको अन्डरमा निक्लिन्छ। अब यति भइसकेपछि यो एजम्सन जान्नुहोस्। यो एजम्सन बुझे पनि भयो, एजम्सन बुझ्नलाई अप्ठ्यारो भयो भने यही हो, त्यही एजम्सनको आधारमा यो फर्मुला बनेको हो। ल मैले एउटा क्वेसन गर्न जाँदैछु टेन्डर सिटको। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोस्।
मैले गर्न जाँदै गरेको क्वेसन हो 2074 सेट ए को क्वेसन मैले यहाँ गर्न जाँदैछु। त्यो पहिला मैले यहाँ थोरै साँगुरो साँगुरो बनाएँ, किनकि दुइटै मैले एउटै एकैचोटि बोर्डमा बनाउने कोसिस गर्दैछु। त्यही कारणले गर्दा चाहिँ पहिला कस्ट सिट यता बनाएँ अनि टेन्डर सिटको लागि हो यो एउटा, अर्को एउटा फर्मेट यहीँ थपेको छु। 74 सेट ए यो कस्ट सिटको लागि हो भने यो चाहिँ टेन्डर सिटको लागि हो भाइ बहिनीहरू है। पहिला कस्ट सिट बनाऊँ। कस्ट सिट बनाउनको लागि गाह्रो केही पनि छैन भनेको थिएँ नि मैले, सिधै गर्ने पार्टिकुलर्स दुइटै फर्मेट एकैचोटि बनाउनुपर्छ भन्ने छैन, तर एउटा फर्मेट अर्कोसँग चाहिने हुनाले हजुरहरूलाई मैले यहाँ बुझाउनको लागि, मेरो त मेटाएपछि त रहँदैन, त्यही भएर यहाँ सँगै राख्ने कोसिस गरेको। सुरुमा डाइरेक्टहरू जोड्नुहोस्। मैले कस्ट सिट बनाउँदैछु। पहिला हामीले बनाएको कस्ट सिटमा त दुईवटा दुईवटा एमाउन्टको लागि दुईवटा कोलुम हुन्थ्यो, यहाँ किन एउटा भयो भन्ने सन्दर्भमा त्यहाँ चाहिँ त्यो हेडभित्र सब हेडहरू पनि हुन्थ्यो। त्यही कारणले गर्दा धेरै सबैलाई समेटेर जोडेर एक ठाउँमा राख्नुपर्ने भएको हुनाले दुईवटा, यहाँ त हेडिङ मात्रै हुन्छ, टाइटल मात्रै हुन्छ, त्यो भित्र हामी डिपली जानु पर्दैन। त्यही कारणले गर्दा डाइरेक्टहरू यहाँ चढाउनुहोस् 2 लाख। त्यस्तै अर्को छ डाइरेक्ट वेजेस, डाइरेक्ट 2 लाख। डाइरेक्ट वेजेस कति छ त भन्नु होला भन्दा 1 लाख दिएको छ क्वेसनमा। Cost information of a manufacturing company are given below. त्यो कस्ट इन्फर्मेसन भयो माथिको इन्फर्मेसन, तलको चाहिँ following cost estimation were made for submitting the tender. टेन्डरको लागि फेरि तल दिएको छ है, टेन्डरको लागि फेरि तल दिएको छ। पहिला कस्ट सिट बनाएर भ्याउँ। कस्ट सिटको तौर तरिका त्यही हो, त्यसमा केही पनि छैन। डाइरेक्ट मेटेरियल छैन, यो दुईवटा डाइरेक्ट जोडेपछि अब हाम्रो के आउँछ त भाइ बहिनीहरू, प्राइम कस्ट आउने भयो। प्राइम कस्टलाई ए मानौँ। कति आयो? 2 लाखमा 1 लाख जोड्दाखेरि कति आयो भाइ बहिनीहरू? 3 लाख आयो। एड, अब यसमा अब office overhead, sorry factory overhead अथवा वर्क ओभरहेड सुरुमा जोड्नु पऱ्यो। फ्याक्ट्री अथवा वर्क ओभरहेड सुरुमा जोड्नु पऱ्यो। कति छ त यो फ्याक्ट्री अथवा वर्क ओभरहेड कति भनेको छ क्वेसनले? फ्याक्ट्री ओभरहेड 50,000 भनेको छ क्वेसनले। यो गरिसकेपछि फ्याक्ट्री कस्ट आउँछ सिधै। के आयो त? फ्याक्ट्री कस्ट कति आउने भयो त? फ्याक्ट्री कस्ट 3 लाखमा 50,000 जोड्दा 3,50,000 बी भयो। अब एड, अब यसमा अफिस अथवा एडमिनिस्ट्रेटिभ दिएको हुनाले एडमिनिस्ट्रेटिभै लेखेँ। एडमिनिस्ट्रेटिभ ओभरहेड जोडिसकेपछि कस्ट अफ प्रडक्सन आउँछ। एडमिनिस्ट्रेटिभ ओभरहेडलाई सर्ट फर्म ओएच लेखेँ मैले। एडमिनिस्ट्रेटिभ ओभरहेड कति हजार छ त? 70,000 दिएको छ भाइ बहिनीहरू। एडमिनिस्ट्रेटिभ ओभरहेड 70,000 दिएको छ। योबाट आउँछ कस्ट अफ प्रडक्सन आउँछ। के आउँछ त भाइ बहिनीहरू? कस्ट अफ प्रडक्सन आउँछ। कस्ट अफ प्रडक्सन कति हुने भयो त? 3,50,000 प्लस 70,000 4,20,000 आउने भयो। अब add selling overhead, selling overhead दिएको छ 35,000। सेलिङ ओभरहेड दिएको छ कति? 35,000। 35,000 जोड्नुहोस्। योबाट आउँछ टोटल कस्ट आउने भयो। यहाँ टोटल कस्ट कति आउने भयो त भन्नु होला भन्दा टोटल कस्ट कति हुने भयो? टोटल कस्ट ल क्यालकुलेसन गरौँ त। सरी, यो 3 हो, 3 4,20,000 प्लस 35,000 गर्दाखेरि 4,55,000 आएको छ भाइ बहिनीहरू। कति आएको छ? 4,55,000। अब यसमा प्रोफिट एड, प्रोफिट कति भनेको छ क्वेसनले भन्नु होला भन्दा प्रोफिट कति दिएको छ हामीलाई क्वेसनले? 10% अफ सेल्स, सेल्सको 10%, 10% अफ सेल्स। अब सेल्सको 10% भनेपछि वर्किङ नोट गरौँ। वर्किङ नोट यो गरिसकेपछि अब हाम्रो के आउँछ त्यहाँ? सेल्स। अनि हाम्रो यो सकिन्छ। सेल्स आइसकेपछि हाम्रो यो सकिन्छ। देखिया छ? ल अब वर्किङ नोट 1, पहिलो वर्किङ नोटमा प्रोफिट सेल्सको आधारमा भनेपछि माथि त यही नै हो, cost into P percent divide by 100 minus P percent हुन्छ। प्रोफिट अन कस्ट भनेको भए डिभाइड बाई 100 मात्रै हुन्थ्यो। प्रोफिट अन कस्ट भनेको भए चाहिँ डिभाइड बाई 100 मात्रै हुन्थ्यो भाइ बहिनीहरू। प्रोफिट अन सेल्स भनेपछि divide by 100 minus profit percent हुन्छ। कस्ट कति दिएको छ त? 5 लाख, 4,55,000 इन्टु 10 डिभाइड बाई प्रफिट पर्सेन्ट 10 हो। 100 माइनस प्रफिट पर्सेन्ट भनेको 10, 100बाट 10 घटाउँदा कति हुने भयो त? 90 हुने भयो। ल, अब यति क्यालकुलेसन गरौँ है। क्यालकुलेसन गर्दाखेरि 4,55,000 इन्टु 10 डिभाइड बाई 90 गर्दाखेरि कति हो यो? 50,555.55, 50,555.55, 50,555.55। ल, 50,555 प्लस 4,55,000 भयो भने 5,05,555। कति हो यो? एउटा, दुईवटा, तिनवटा, चार, 5,05,555। ल, यसरी हाम्रो कस्ट सिट सकिन्छ। यो कस्ट सिट भयो भाइ बहिनीहरू। अब यही कस्ट सिटको आधारमा हामीले के निकाल्न जाँदैछौँ त? यहाँ टेन्डर सिट निकाल्न जाँदैछौँ। के निकाल्न जाँदैछौँ? Tender sheet. Tender सिटको लागि पनि डाइरेक्टको भ्यालु क्वेसनले दिएको हुन्छ, बुझ्नुभयो नि? डाइरेक्ट मेटेरियल्स, डाइरेक्ट वेजेस, यसको भ्यालु चाहिँ प्राइम कस्टसम्मको भ्यालु क्वेसनले दिएको हुन्छ। त्यसको लागि हामीले टाउको दुखाउनु पर्दैन। अब यसकै आधारमा चाहिँ अब हामीले के निकाल्दैछौँ त? डाइरेक्ट टेन्डर सिट तयार गर्दैछौँ। टेन्डर सिटको डाइरेक्ट मेटेरियल्स तल दिएको हुन्छ, फलोइङ मन्थ, नेक्स्ट मन्थ भनेर दिएको भ्यालु चाहिँ टेन्डर सिटको लागि दिएको हुन्छ। डाइरेक्ट मेटेरियल्स दिएको छ टेन्डर सिटको लागि 1,20,000 दिएको छ भाइ बहिनीहरू। त्यस्तै अर्को छ डाइरेक्ट वेजेस पनि दिएको छ हामीलाई। डाइरेक्ट वेजेस दिएको छ हामीलाई 80,000 दिएको छ है। डाइरेक्टको भ्यालु क्वेसनले दिन्छ। यो गरिसकेपछि अब हाम्रो एउटा भ्यालु आयो प्राइम कस्ट। प्राइम कस्ट कति आउने भयो त भन्नु होला भन्दा 1,20,000 र 80,000 जोड्दा कति आउने भयो? 2 लाख आउने भयो। प्राइम कस्ट हाम्रो 2 लाख आउने भयो। एड यसमा फ्याक्ट्री ओभरहेड अथवा वर्क ओभरहेड जोड्नु पर्यो। फ्याक्ट्री अथवा वर्क जे भने पनि एउटै हो, फ्याक्ट्री ओभरहेड जोड्नु पर्यो। अब फ्याक्ट्री ओभरहेडको बारेमा क्वेसनले केही भनेको छ कि छैन? फ्याक्ट्री ओभरहेडको बारेमा क्वेसनले केही भनेको छैन, ध्यान दिनुहोस्। अब फ्याक्ट्री ओभरहेडको बारेमा क्वेसनले केही भनेको छैन भने अब यदि क्वेसन साइलेन्ट भयो भने फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसको आधारमा निक्लिन्छ। क्वेसनले भनेन भने यो यसको आधारमा गर्नुहोस्, यो यसको आधारमा गर्नुहोस् भनेर क्वेसनले भनेन भने फ्याक्ट्री वर्क अथवा वर्क ओभरहेड डाइरेक्ट वेजेसको आधारमा हुन्छ र एडमिनिस्ट्रेटिभ ओभरहेड फ्याक्ट्री कस्टको आधार, एडमिनिस्ट्रेटिभ ओभरहेड फ्याक्ट्री कस्टको आधारमा हुन्छ, सेलिङ ओभरहेड पनि फ्याक्ट्री कस्टको आधारमा हुन्छ। फेरि अघि नै हामीले फर्मुलामा पनि लेखिसक्यौँ, त्योभन्दा पहिला धेरैचोटि डिस्कस पनि गरिसक्यौँ। फ्याक्ट्री ओभरहेड चाहिँ क्वेसनले भनेन यसको आधारमा गर, यसको बेसिसमा गर भनेर क्वेसनले भनेन भने फ्याक्ट्री अथवा वर्क ओभरहेड चाहिँ डाइरेक्ट वेजेसको बेसिसमा गर्ने र एडमिनिस्ट्रेटिभ ओभरहेड र सेलिङ ओभरहेड बचेको दुईवटा ओभरहेड चाहिँ के को बेसिसमा गर्नुपर्छ त? फ्याक्ट्री कस्टको बेसिसमा गर्नुपर्छ। अब यहाँ भनेन, फ्याक्ट्री ओभरहेडको बेसिसमा गर्नु पऱ्यो, पहिला पर्सेन्ट निकाल्नु पऱ्यो। यही मेटाइदिएँ मैले है, हामीसँग थप ठाउँ छैन, थप स्पेस नभएको कारणले गर्दा यहाँ पर्सेन्ट अफ फ्याक्ट्री ओभरहेडको कति पर्सेन्ट हो त त्यो पर्सेन्ट निकालौँ पहिला। Percent of factory overhead, factory ओभरहेडको percent निकाल्नको लागि कसरी गर्नुपर्छ भन्दा पर्सेन्ट जेको निकाल्ने हो त्यसलाई माथि फ्याक्ट्री ओभरहेड ओएच लेखिदिएँ मैले ओभरहेडलाई सर्ट फर्म। फ्याक्ट्री ओभरहेड के को बेसिसमा निक्लिन्छ अरे? फ्याक्ट्री ओभरहेड क्वेसन साइलेन्ट भयो भने डाइरेक्ट वेजेसको बेसिसमा, डाइरेक्ट वेजेसको बेसिसमा निक्लिने भएको हुनाले इन्टु 100 भनेपछि फ्याक्ट्री ओभरहेड कति दिएको छ भाइ बहिनीहरू? फ्याक्ट्री ओभरहेड हामीलाई कति दिएको छ भन्नु होला भन्दा फ्याक्ट्री अथवा वर्क ओभरहेड 50,000 दिएको छ। फ्याक्ट्री अथवा वर्क ओभरहेड हामीलाई कति हजार दिएको छ भाइ बहिनीहरू? अब पर्सेन्ट निकाल्दा कस्ट सिटको हेर्नुपर्छ है। पर्सेन्ट निकाल्दा यो फ्याक्ट्री ओभरहेड पनि कस्ट सिटको हेर्ने हो अनि डाइरेक्ट वेजेस पनि के को हेर्नुपर्छ त? कस्ट सिटकै हेर्नुपर्छ। डाइरेक्ट वेजेस पनि कस्ट सिटकै हेर्नुपर्छ। यो 50,000 भयो फ्याक्ट्री ओभरहेड भने डाइरेक्ट वेजेस कति छ कस्ट सिटको? 1 लाख छ। 1 लाख इन्टु 100 गर्दाखेरि कति पर्सेन्ट आयो त भाइ बहिनीहरू? 50% आयो। भनेपछि फ्याक्ट्री ओभरहेड कति रहेछ त? 50% रहेछ। के को? डाइरेक्ट वेजेसको। डाइरेक्ट वेजेसको 50%, 50% of direct wages. अब यहाँ एमाउन्ट लेख्दाखेरि त डाइरेक्ट वेजेस यहाँको लेख्नुपर्छ, किनकि यहाँ चढाउने एमाउन्ट हो नि त। एमाउन्ट निकाल्दा चाहिँ कस्ट टेन्डर सिटको एमाउन्ट हेर्ने भने पर्सेन्ट निकाल्दा चाहिँ कस्ट सिटको एमाउन्ट हेर्ने। यहाँ पर्सेन्ट निकाल्नु पऱ्यो, कस्ट सिटको एमाउन्ट हेरियो। अब यहाँ एक्चुअल एमाउन्ट चढाउनु पऱ्यो, यसको लागि टेन्डर सिटको एमाउन्ट हेर्नु पऱ्यो। 80,000को 50% भनेको त्यसको आधा कति हुने भयो त भाइ बहिनीहरू? 40,000 हुने भयो। 80,000को आधा कति हुने भयो त भाइ बहिनीहरू? 40,000 हुने भयो। 2 लाखमा 40,000 जोड्दा 2,40,000। यो के आयो त? फ्याक्ट्री ओभरहेड जोडिसकेपछि आउने के हो त? फ्याक्ट्री कस्ट आउने भयो। के आउने भयो त? Factory cost add. अब यसमा फेरि के जोड्नुपर्छ त हामीले भन्नु होला भन्दा एडमिनिस्ट्रेटिभ ओभरहेड अथवा अफिस ओभरहेड, एडमिनिस्ट्रेटिभ ओभरहेड तथा अफिस ओभरहेड हामीले यहाँ जोड्नु पर्छ। एडमिनिस्ट्रेटिभ ओभरहेड अथवा अफिस ओभरहेड। अब यसको पनि हामीलाई भनेको छैन एडमिनिस्ट्रेटिभ ओभरहेड यसको बेसिसमा निकाल्नुहोस् भनेर क्वेसनले नभनेपछि यसरी नै अब हामीले पर्सेन्ट निकाल्नु पर्यो। अब वर्किङ नोट फेरि अर्को बनाऊँ, मैले यो मेटाइदिएँ, अर्को वर्किङ नोट तयार गर्न जाँदैछु विद्यार्थी भाइ बहिनीहरू। Third working note, percentage of administrative overhead यसको लागि त निकाल्न पर्ने के को पर्सेन्ट हो त्यो माथि हुने भयो। एडमिनिस्ट्रेटिभ ओभरहेड डिभाइड बाई के को बेसिसमा हुन्छ र एडमिनिस्ट्रेटिभ ओभरहेड? यदि क्वेसन साइलेन्ट भयो भने एडमिनिस्ट्रेटिभ ओभरहेड फ्याक्ट्री कस्टको बेसिसमा हुन्छ। फ्याक्ट्री कस्ट इन्टु 100। कति छ त हामीसित एडमिनिस्ट्रेटिभ ओभरहेड? एडमिनिस्ट्रेटिभ ओभरहेडको भ्यालु पर्सेन्ट निकाल्दा कस्ट सिटको एमाउन्ट हेर्ने। एडमिनिस्ट्रेटिभ ओभरहेड 70,000, फ्याक्ट्री कस्टको भ्यालु कति छ त? 3,50,000 इन्टु 100% इन्टु 100। ठिक छ, कति आउने भयो त भन्नु होला भन्दा 70,000 इन्टु 100 डिभाइड बाई 3,50,000। यो गर्दाखेरि कति पर्सेन्ट आयो त भाइ बहिनीहरू? 20% आयो। कति पर्सेन्ट आयो? 20% आयो। भनेपछि 20% अफ के को 20% आएको त? Factory cost. अब फ्याक्ट्री कस्ट, अब यहाँ लेख्ने एमाउन्टको लागि फ्याक्ट्री कस्टको भ्यालु यहाँ हेर्नु पऱ्यो, कति छ त? 2,40,000। पर्सेन्ट निकाल्दा कस्ट सिट हेर्ने, लास्टमा एमाउन्ट चढाउनु पऱ्यो भने चाहिँ टेन्डर सिटको एमाउन्ट हेर्ने है। फ्याक्ट्री कस्टको भ्यालु कति छ? 2,40,000। 2,40,000को 20%, 2,40,000 20% भनेपछि 48,000 आयो। कति आयो त? 48,000 आयो भाइ बहिनीहरू। यो पनि जोडौँ। यो जोडिसकेपछि 2,40,000 प्लस 48,000 गर्दा 2,88,000 आयो। 2,88,000 आयो। यसलाई के भनिन्छ त भन्नु होला भन्दा कस्ट अफ प्रोडक्सन। यसलाई कस्ट अफ प्रोडक्सन भनिन्छ। त्यस पछाडि एड कस्ट अफ प्रोडक्सन पछाडि अब हामीले के जोड्नुपर्छ त भन्दा सेलिङ ओभरहेड। सेलिङ ओभरहेड अब हामीले जोड्नु पर्यो। सेलिङ ओभरहेड पनि क्वेसनले हामीलाई तोकेर दिएको छैन। सेलिङ ओभरहेड हामीलाई क्वेसनले तोकेर दिएको छैन। नदिएपछि फेरि यसरी नै त्यसको पनि पर्सेन्ट निकाल्नु पर्यो। पर्सेन्टेज अफ सेलिङ ओभरहेडको पर्सेन्ट भनेको कसरी निक्लिन्छ त भन्नु भन्दा सेलिङ ओभरहेड डिभाइड बाई, यो पनि के को बेसिसमा निक्लिन्छ अरे? क्वेसन साइलेन्ट भयो भने फ्याक्ट्री कस्ट। हाम्रो यहाँ क्वेसनले भनेको छैन यसको बेसिसमा निकाल भनेर, फ्याक्ट्री कस्ट इन्टु 100। ल, सेलिङ ओभरहेड पर्सेन्ट निकाल्दा कस्ट सिटकै हेर्नुपर्छ। पर्सेन्ट निकाल्दा कस्ट सिटकै हेर्नुपर्छ। सेलिङ ओभरहेड कति छ त? 35,000। फ्याक्ट्री कस्ट कति छ त भाइ बहिनीहरू? 3,50,000। सिधै हिसाब आयो। कति पर्सेन्ट आउने भयो त? 10% आउने भयो। ल, सेलिङ ओभरहेड कति आयो त? 10% अफ के को 10%? Factory cost. कति हो फ्याक्ट्री कस्टको भ्यालु? 2,40,000। 2,40,000को 10% कति हुने भयो त? 2,40,000को 10% 24,000। ल, यो जोड्नुहोस्। यो जोडिसकेपछि अब हाम्रो आउँछ टोटल कस्ट। के आउँछ भाइ बहिनीहरू? अब हाम्रो टोटल कस्ट आउँछ 2,88,000 प्लस 24,000 गर्दाखेरि कति आयो त?
3,12,000। टोटल कस्ट 3,12,000 आयो। अब यसमा प्रोफिट जोडिसकेपछि अब हाम्रो के आउँछ त? टेन्डर प्राइस अथवा सेल्स प्राइस। टेन्डर सिट भएको हुनाले यसलाई कतिपय ठाउँमा टेन्डर प्राइस भनेको पनि पाइन्छ। टेन्डर प्राइस भन्यो भने धेरै राम्रो हो। अब यहाँ प्रोफिट निकाल्नु पर्यो। वर्किङ नोट कतिसम्म गयो? पाँचौँ नम्बरमा। अघिको चाहिँ प्रोफिट कस्ट सिटको लागि प्रोफिट निकालियो भने अहिले टेन्डर सिटको लागि प्रोफिट। फर्मुला त त्यही नै हो। प्रोफिट अन सेल्स भनेपछि cost into P percent, sales भनेको हुनाले 100 minus profit percent. Cost कति आएको छ हाम्रो? Total cost 3,12,000 into profit percent कति भनेको छ? 10 पर्सेन्टै भनेको थियो। Divide by 100 minus profit percent भनेपछि 10 गर्दाखेरि कति आउँछ त भाइ बहिनीहरू? ल, क्यालकुलेसन गराउनु। 3,12,000 इन्टु 0.1, 10% डिभाइड बाई 90। ल हेर्नुहोस् है, 3,12,000, 3,12,000 इन्टु, सरी, यहाँ पर्सेन्ट होइन, प्रोफिट पर्सेन्ट त 10नै हो नि। 3,12,000 इन्टु 10 डिभाइड बाई 90 भनेपछि कति आयो त? 34,666.67। ल, एड प्रोफिट 34,666.67, 34,666.67। यो जोडेपछि हाम्रो लास्टको प्राइस आउँछ। टेन्डर प्राइस कति आउने भयो त भाइ बहिनीहरू? प्लस 3,12,000, त्यसमा 3,12,000 जोडियो भने 3,46,666.67, 3,46,666.67 हो। यसरी सकिन्छ। वर्किङ नोट पनि यी नै भए। यसरी हामीले एउटा हिसाब गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, बुझ्नुभयो होला भन्ने विश्वास छ। र यसैसँगै अब यदि क्वेसन साइलेन्ट भएन, क्वेसनले तोकेर दियो भने चाहिँ हामीले कसरी गर्ने त भनेर हामीले अर्को 73 सप्लिमेन्ट्रीको क्वेसन गर्छौँ। त्यहाँ वर्क ओभरहेड प्राइम कस्टको बेसिसमा गर अनि अफिस ओभरहेड चाहिँ फ्याक्ट्री कस्टको बेसिसमा गर भनेर क्वेसनले भनेको छ। त्यो एउटा क्वेसन गर्छौँ। अनि त्यस पछाडि हजुरहरू अझै क्लियर हुनुहुन्छ भन्ने मेरो विश्वास छ। ल, यसको नेक्स्ट क्वेसन हेर्नुहोस्, टेन्डर सिटकै हो। अब पहिला कस्ट सिट बनाउनु पर्यो अनि टेन्डर सिट बनाउँला। अहिले रेकर्ड भएन। ल, अब अर्को चाहिँ 73 सप्लिमेन्ट्रीको क्वेसन हेर्नु। 73 सप्लिमेन्ट्रीको क्वेसन है। यसमा नि कस्ट सिट, टेन्डर सिट दुइटै बनाउन भनेको छ। पहिला कस्ट सिट बनाऊ है। कस्ट सिट बनाउँदाखेरि the production department of a company for the previous year showed the following details. पहिला कस्ट सिटको डिटेल्स दिएको छ है। आउने इयर नेक्स्ट इस्टिमेसन भनेको चाहिँ टेन्डर सिटको लागि हो, भइसकेको भनेको चाहिँ कस्ट सिटको लागि हो। डाइरेक्ट मेटेरियल्स दिएको छ क्वेसनले हामीलाई, 3 लाख दिएको छ। त्यस्तै डाइरेक्ट वेजेस दिएको छ हामीलाई क्वेसनले, 1,75,000 दिएको छ है। यो जोडिसकेपछि हाम्रो आउँछ प्राइम कस्ट। प्राइम कस्ट आउँछ। यो जोडिसकेपछि एमा आयो प्राइम कस्ट। प्राइम कस्ट आयो 4,75,000 विद्यार्थी भाइ बहिनीहरू। अब एड, अब यसमा अरू हामीले के जोड्न जाँदैछौँ भन्दा वर्क ओभरहेड अथवा अफिस ओभरहेड। वर्क ओभरहेड भने पनि अफिस ओभरहेड भनेको पनि यही नै हो। वर्क ओभरहेड कति छ त विद्यार्थी भाइ बहिनीहरू? 95,000 दिएको छ। योबाट आउँछ फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट। फ्याक्ट्री कस्ट लेखे पनि त्यही हो, वर्क कस्ट लेखे पनि त्यही हो है विद्यार्थी भाइ बहिनीहरू। 4,75,000 प्लस 95,000, 4,75,000 प्लस 95 गर्दाखेरि 5,70,000 आयो। कति आयो त? 5,70,000 आयो विद्यार्थी भाइ बहिनीहरू। एड, अब यसमा अफिस ओभरहेड जोड्नुपर्छ। अफिस ओभरहेड जोड्नुपर्छ। अफिस ओभरहेड कति कति दिएको छ त? 57,000 दिएको छ। अब अफिस ओभरहेड कति दिएको छ? 57,000 दिएको छ। अब यो 57,000 6,27,000 आउने भयो। कति आउने भयो त? 6,27,000। अब हेर्नु त, यहाँ कस्ट अफ प्रडक्सन आयो, कस्ट अफ प्रडक्सन। तर अब कस्ट अफ प्रडक्सन आयो, योभन्दा अब यसमा जोड्ने सेलिङ ओभरहेड हो। सेलिङसँग रिलेटेड खर्च क्वेसनले दिएकै छैन। सेलिङ ओभरहेड क्वेसनले हामीलाई दिएको छ त? सेलिङ ओभरहेड क्वेसनले हामीलाई दिएको छैन। नदिएपछि यो नै के हुने भयो त? सेलिङ सम्बन्धी हाम्रो केही खर्च भएकै छैन भने हाम्रो टोटल खर्च नै कति हुने भयो त? यति नै हुने भयो। बुझ्नुभयो? टोटल खर्च नै के हुने भयो त? यति नै हुने भयो। टोटल कस्ट नै यति नै हुने भयो। अब के भनेको छ क्वेसनले भन्नु होला भन्दा प्रोफिट के भनेको छ? 20% on cost price add profit। अब डाइरेक्ट प्रोफिट जोडिदियो भयो। प्रोफिट जोडेपछि अब हाम्रो के आउँछ त भाइ बहिनीहरू? सेल्स आउँछ। वर्किङ नोट एउटा तयार गरौँ। वर्किङ नोट 1, प्रोफिट निकाल्नु पऱ्यो। प्रोफिट के भनेको छ? प्रोफिट के को आधारमा भनेको छ क्वेसनले? Profit 20% on cost price। Cost price भनेपछि cost into profit percent divide by 100 मात्रै गर्ने। सेल्स भनेको भयो 100 माइनस प्रोफिट पर्सेन्ट गर्नु पर्थ्यो। कस्ट भनेको हुनाले चाहिँ डिभाइड बाई हामीले के मात्रै गऱ्यौँ त भाइ बहिनीहरू? 100 मात्रै गऱ्यौँ। टोटल कस्ट हाम्रो कति आयो त? 6,27,000 इन्टु ए 6,27,000 इन्टु प्रोफिट कति पर्सेन्ट भनेको छ त क्वेसनले? Profit 20% on cost price, cost प्राइसको 20%। ल हेर्नुहोस् त, कस्ट प्राइसको 20% भनिसकेपछि 6,27,000 इन्टु 20 डिभाइड बाई 100 भनेपछि 1,25,400। कति आयो त भाइ बहिनीहरू? 1,25,400, 1,25,400। यो दुइटा जोडिसकेपछि हाम्रो के आउँछ त भन्नला भन्दा 7,52,400। यो हाम्रो आयो सेल्स, यो हाम्रो आयो सेल्स। अब यही सेल्सको आधारमा, यही कस्ट सिटको आधारमा हाम्रो टोटल खर्च कति भएको रहेछ वस्तु उत्पादन गर्दा? 6,27,000। त्यसमा हाम्रो 20% नाफा निकाल्दाखेरि 1,25,400 हुने भयो। भनेपछि अब हामीले त्यो 6,27,000 खर्च लागेको वस्तु कतिमा बेच्नु पर्यो त? 7,52,400मा बेच्नु पर्यो। के को लागि त? 1,25,400 नाफाको लागि। यो भयो, के भयो त? यो कस्ट सिट भयो भाइ बहिनीहरू। अब हामीले यहाँ के बनाउन जाँदैछौँ भन्नु होला भन्दा अब हामीले यहाँ टेन्डर सिट बनाउन जाँदैछौँ। अब हामीले यहाँ टेन्डर सिट बनाउन जाँदैछौँ, त्यसको लागि ध्यान दिनु होला है। पार्टिकुलर टेन्डर सिटको एमाउन्टको ठाउँ अलिक सानो भए चाहिँ लाग्यो। पार्टिकुलर एमाउन्ट। ल यसमा अब डाइरेक्ट दिएकै हुन्छ भनेको थिएँ टेन्डर सिटको लागि। The company wants to quote a tender price. The cost department estimated the cost for the submitting tender। टेन्डरको लागि डाइरेक्ट मेटेरियल्स, कस्ट सिटकै डाइरेक्ट मेटेरियल्स लेख्ने होइन है, टेन्डर सिटको छुट्टै हुन्छ। टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल्स रहेको छ 1 लाख 20, सरी होइन, 4 लाख दिएको रहेछ क्वेसनले, 4 लाख दिएको रहेछ। त्यस्तै डाइरेक्ट वेजेस दिएको छ 3 लाख। कति दिएको छ? 3 लाख। यो दुईटा जोडेर अब हाम्रो के आउँछ त भाइ बहिनीहरू? प्राइम कस्ट आउँछ। के आउँछ त? प्राइम कस्ट। 3 लाख र 4 लाख जोड्दा 7 लाख भयो। एड वर्क ओभरहेड अथवा फ्याक्ट्री ओभरहेड जे दिएछ त्यही लेखिदिए भयो। वर्क ओभरहेड, वर्क ओभरहेड। अब यो चाहिँ अब हामीले निकाल्नु पर्ने हुन्छ, बुझ्नुभयो नि? पहिला यसको पर्सेन्ट निकाल्नु पर्ने हुन्छ, त्यस पछाडि एमाउन्ट निकाल्न सकिन्छ। अब वर्क ओभरहेडको बारेमा क्वेसनले के भनेको छ यहाँ भनिदियो। क्वेसनले साइलेन्ट राखेको भए वर्क ओभरहेड डाइरेक्ट वेजेसको आधारमा निक्लिन्थ्यो, अफिस र सेलिङ ओभरहेड फ्याक्ट्री कस्टको आधारमा निक्लिन्थ्यो। यहाँ त सेलिङ ओभरहेडै छैन, अफिस ओभरहेड फ्याक्ट्री कस्टको आधारमा निक्लिन्थ्यो यदि क्वेसन साइलेन्ट भएको भए। तर क्वेसनले प्रष्टसँग भनेको छ भनेपछि यसरी गर्न पाइएन। क्वेसनले जसरी बाटो दिएका हामीले त्यही बाटो अनुसार गर्नुपर्ने हुन्छ। के भनेको छ त क्वेसनले भन्नु होला भन्दा वर्क ओभरहेड के को बारेमा, के को आधारमा भनेको छ? प्राइम कस्टको आधारमा भनेको छ। अब यसको वर्क ओभरहेडको पर्सेन्ट निकाल्नु पर्यो है। वर्क ओभरहेडको पर्सेन्ट त निकाल्ने, तर कसरी निकाल भनेको छ त यसले? वर्क ओभरहेड वर्किङ नोट, दोस्रो वर्किङ नोट बीमा आयो Percentage of work overhead जे निकाल्ने हो त्यसलाई माथि लेख्नुपर्छ। वर्क ओभरहेड माथि, वर्क ओभरहेड माथि डिभाइड। यसलाई के को बेसिसमा निकाल भने क्वेसनले प्राइम कस्ट, प्राइम कस्ट तल हुने भयो, प्राइम कस्ट इन्टु 100। मैले भनेको थिएँ क्वेसन साइलेन्ट भएको भए वर्क ओभरहेड के को आधारमा निक्लिन्थ्यो त? डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबरको आधारमा निक्लिन्थ्यो। तर क्वेसन यहाँ तोकेरै दिएको छ भनेपछि भनेअनुसारै गर्नु पर्यो। अब पर्सेन्ट निकाल्दा कस्ट सिटको एमाउन्ट हेर्नुपर्छ। पर्सेन्ट निकाल्दा के को एमाउन्ट हेर्नुपर्छ त? कस्ट सिटको। कति हो वर्क ओभरहेड कस्ट सिटको? 95,000। कति छ त वर्क ओभरहेड? 95,000। प्राइम कस्ट कति छ? वर्क ओभरहेड प्राइम कस्ट कति छ? ल हेर्नुहोस् त, कस्ट सिटकै हेर्नुहोस्, टेन्डर सिटको हेर्न पाइँदैन। प्राइम कस्ट कति छ? 4,75,000। 100। ल अब गरौँ क्यालकुलेसन, कति पर्सेन्ट आउँछ? 95,000 इन्टु 100 डिभाइड बाई 4,75,000, 20% आयो ठ्याक्कै। ठ्याक्कै कति पर्सेन्ट आयो त भाइ बहिनीहरू? 20%। अब यहाँ पर्सेन्ट निक्लियो नि त वर्क ओभरहेडको 20% अफ के को 20% हो त यहाँ? प्राइम कस्टको 20% हो। के को 20% हो त भाइ बहिनीहरू? प्राइम कस्टको 20% हो भनेपछि अब यहाँ प्राइम कस्टको भ्यालु यहाँको लेख्न पर्यो, बुझ्नुभयो नि? एमाउन्ट निकाल्दा चाहिँ यहाँको भ्यालु लेख्नु पर्यो। प्राइम कस्टको भ्यालु 7 लाखको 70,000, 7 लाखको 20%, 7 लाखको 20% गर्दा कति हुन्छ त भन्नु होला भन्दा 20% 1,40,000 आयो। कति आयो त भाइ बहिनीहरू? 1,40,000 आयो, 1,40,000 आयो। वर्क ओभरहेड पछाडि यहाँ आउँछ, के आयो त यहाँ? फ्याक्ट्री कस्ट आयो। भनेपछि 7 लाख र 1 8,40,000 भयो, 8,40,000 भयो। कहाँ आयो? Factory cost. अब हाम्रो के को पालो आयो? अफिस ओभरहेडको पालो आयो। अफिस ओभरहेड, अफिस ओभरहेडको पालो आयो। अब अफिस ओभरहेड के को आधारमा निकाल भनेको छ क्वेसनले? On the basis of factory cost. Office overhead त नभने पनि हामीले के के आधारमा निकाल्छौँ त? साइलेन्ट क्वेसन भए पनि, क्वेसन साइलेन्ट भए पनि यसलाई चाहिँ फ्याक्ट्री कस्टकै आधारमा निकाल्ने हो। यसले पनि फ्याक्ट्री कस्टकै आधारमा निकाल भनेको छ। यसले पनि के को आधारमा निकाल भनेको छ? फ्याक्ट्री कस्टकै आधारमा निकाल भनेको छ। Percentage of office overhead equal to office overhead के को आधारमा निकाल भनेको छ क्वेसनले? फ्याक्ट्री कस्ट भनेपछि यही अनुसारै गरिदिनु पर्यो झन्। ल कति आयो त अफिस ओभरहेड? हेर्नुहोस् त कति छ हाम्रो। पर्सेन्ट निकाल्दा कस्ट सिटकै हेर्ने। अफिस ओभरहेड 57,000। अनि फ्याक्ट्री कस्ट कति छ यसकै हेर्नु पर्यो, 5,70,000। ठ्याक्क 10% देखियो, एउटा जिरो बढी भएको हुनाले 10%। ल अब हेर्नुहोस्, 10% अफ अफिस ओभरहेड के को आधारमा निकाल्ने त? Factory cost. Factory cost अब भ्यालु लेख्दाखेरि चाहिँ फ्याक्ट्री कस्टको यहाँको भ्यालु लेख्नु पऱ्यो 8,40,000को। कति आउने भयो त भाइ बहिनीहरू? 84,000। 84,000 र यो जोड्दा के आयो त? Cost of production. अब यहाँ अर्को केही नभनेको हुनाले यहीलाई नै सेलिङ ओभरहेड दिएको छैन। कस्ट सिटमा सेलिङ ओभरहेड दिएन भने त टेन्डर सिटमा पनि दिँदै हुन्न, कसरी निकाल्ने हो र भनिसकेपछि अब डाइरेक्ट टोटल कस्ट आयो 8,40,000 प्लस 84,000 गर्दा 9,24,000 आयो टोटल कस्ट। कति आयो त भाइ बहिनीहरू? 9,24,000 टोटल कस्ट आयो। 9,24,000 टोटल कस्ट आइसकेपछि अब यसमा हामीले के जोड्नुपर्छ? प्रोफिट। प्रोफिट जोडेपछि हाम्रो बल्ल के प्राइस आउँछ? प्रोफिट जोडेपछि हाम्रो आउँछ टेन्डर प्राइस अथवा सेल्स। ल अब प्रोफिट यसको लागि फेरि अर्को वर्किङ नोट बनाऊ है। यसको लागि अर्को एउटा वर्किङ नोट तयार गर्नुपर्ने हुन्छ। डी के भनेको छ? प्रोफिट। अब सुरुको प्रोफिट हामीले कस्ट सिटको लागि निकाल्यौँ, यो प्रोफिट टेन्डर सिटको लागि निकाल्नु पर्यो। फर्मुला त cost into P percent 100 हन्ड्रेडै हो, 100 माइनस प्रोफिट पर्सेन्ट हुँदैन।
प्रफिट अन सेल्स भनेको भयो 100 माइनस पी पर्सेन्ट हुन्थ्यो। प्रफिट अन कस्ट भनेको हुनाले डिभाइड बाई 100 मात्रै हुने भयो। कस्ट कति छ त? 9,24,000 इन्टु पी भनेको 20 डिभाइड बाई 100, 9,24,000को 20%, 20 डिभाइड बाई 1,84,800, 1,84,800 प्लस 924, 11,08,800। कति आयो त भाइ बहिनीहरू? 11,08,800। यो 9,24,000 र 1,84,000 जोड्दाखेरि चाहिँ 11,08,800 आएको छ विद्यार्थी भाइ बहिनीहरू। ल, यति नै भयो टेन्डर सिटका प्रब्लम। यो क्लास हाम्रो यहीँ सकियो। अब यसरी नै पहिला कस्ट निकालियो। यो क्वेसनमा चाहिँ अघिल्लो गरेको क्वेसनमा चाहिँ तोकेर दिएको थिएन नि त, क्वेसन साइलेन्ट थियो। अब फ्याक्ट्री ओभरहेड के को आधारमा निकाल्ने हो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड के को आधारमा निकाल्ने हो, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड के को आधारमा निकाल्ने हो, क्वेसन साइलेन्ट हुँदा त्यसको इम्प्लिमेन्टेसन अगाडि भयो। यसमा चाहिँ के भयो त भन्दा तोकेरै दियो, फ्याक्ट्री ओभरहेड प्राइम कस्टको आधारमा निकाल, अफिस ओभरहेड फ्याक्ट्री कस्टको आधारमा निकाल भनेर तोकेरै दियो। यो क्वेसन भयो। अब यही नै हो प्राइम टेन्डर सिटको। अब टेन्डर सिटको कस्तो क्वेसन गर्न बाँकी छ हामीले भन्नु होला भन्दा, यदि क्वेसनमा टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसै दिएन भने हामीले कसरी गर्ने, त्यो क्वेसन चाहिँ बाँकी छ। त्यो क्वेसन हामीले नेक्स्ट भिडियोमा गर्छौँ है। यति भन्दै आजको क्लास चाहिँ यहीँ समापन भएको छ। हस् त, धन्यवाद।